ཇི་སྙེད་སུ་དག་ཕྱོགས་བཅུའི་འཇིག་རྟེན་ན། དུས་གསུམ་གཤེགས་པ་མི་ཡི་སེང་གེ་ཀུན། བདག་གིས་མ་ལུས་དེ་དག་ཐམས་ཅད་ལ། ལུས་དང་ངག་ཡིད་དང་བས་ཕྱག་འཚལ་ལོ། 10 दिशाको लोकहरूमा जति पनि बुद्धहरू विराजमान हुनुभएको छ, उहाँहरू सबैलाई एउटै पनि नछुटेकन म ती सबै बुद्धहरूलाई अति प्रसन्नका साथ शरीर, वचन र मनद्वारा ढोक वन्दना गर्दछु भन्दै नमस्ते एवं टासी देलेक। यहाँलाई फेरि पनि एनबिटिभीमा स्वागत गर्दै हामी यस एनबिटिभी च्यानलबाट जुन वज्राचार्य प्रणिधानको विषयमा व्याख्या गर्दै गइरहेको छ, यसलाई हामी निरन्तर दिनेछौँ। र यसै क्रममा अब हामीले सबैभन्दा पहिले अब वज्राचार्य प्रणिधान कसरी उत्पन्न भयो, कसले प्राप्त गरे, हैन, कसले प्रदान गरे, कहिले प्राप्त भयो भन्ने इत्यादिदेखि लिएर अनि वज्राचार्य प्रणिधानको अब मूल वज्राचार्य प्रणिधान गर्नुभन्दा पनि पूर्व तयारी जुन सप्ताङ्ग पूजाहरू छ, त्यो सबै विषयमा चाहिँ हामीले चर्चा गरिसके। र त्यो चर्चा गरेर फेरि अब मूल वज्राचार्य प्रणिधान के कसो हो भन्ने विषयमा पनि हामीले सबै चर्चा गरिसकेको छ। अब त्यो चर्चा गरिसकेर अब अहिले हामी कहाँ आइपुग्यो भने यो वज्राचार्य प्रणिधानको जुन मूल 16 अङ्गमध्ये आज हामी 15औँ अङ्गमा आइपुगेको छ, 15औँ अध्याय भनौँ। अब यसमा चाहिँ के भनेको छ भने अब अनुशिक्षण गर्ने, अनुसरण गर्दै अनि अनुशिक्षण गर्ने भनेको छ। अब कसको कसको अनुसरण गर्ने र कसको अनुशिक्षण गर्ने भन्दा चाहिँ बुद्धको अनुसरण गरेर बुद्धले जस्तै शिक्षण गर्ने सकोस् भन्ने अब मोलम प्रणिधान र बोधिसत्वको अनुसरण गरेर बोधिसत्वले जस्तै मैले पनि गर्न सकोस् भन्ने जुन बोधिसत्वको अनुशिक्षणको विषय गरेर दुई छ। यसको सबैभन्दा पहिले अब बुद्धको अब अनुसरण गरेर बुद्धले झैँ मैले पनि के हो शिक्षा सिक्न सकोस् भन्नको लागि चाहिँ अनि परिणामन गर्दैछ। र यसमा भनेको छ, घायाङ धुसुम सेक्पै ग्यालवाई झाङचुप चोबे मोलम झेटानम साङबो चोबे झाङचुप छाङ गेने देजाक मालु दागी जोक्बर गी भनेको छ। यसलाई नेपालीमा भन्दाखेरि तीन कालमा विराजमान हुनुभएका जुनै पनि बुद्धहरूले बोधिचर्याको विशेष प्रणिधानहरू वज्राचार्यद्वारा बोध गरी बुद्ध हुनुभयो, मैले पनि ती सबै चर्यालाई त्यसै गरी पुरा गर्न सकोस् भनेको चाहिँ यस्तो खालको मिठो राम्रो प्रणिधान छ, मोलम छ। र यसमा भनेको छ अब त्रिकालमा अब अतीतको बुद्धहरू र अहिले वर्तमानको बुद्ध र भविष्यमा बुद्धत्व प्राप्त गर्नेवाला जुन बुद्धहरू हुनुहुन्छ, उहाँ बुद्धहरूले चाहिँ यो जुन अब विभिन्न किसिमको प्रणिधानहरू गरेर, हैन, अनि विभिन्न किसिमको आचरणहरू गरेर, विभिन्न किसिमको बोधिसत्वको विभिन्न किसिमको अब अभ्यासहरू जति पनि छ, त्यो सबै गरेर चाहिँ उहाँहरूले के गर्नुभएको छ अनि बुद्धत्व बन्नुभयो र बुद्धत्व बन्नुभएको छ र बुद्धत्व अथवा बुद्ध बन्नेछ। त्यस्तै प्रकारले उहाँले जति गर्नुभएको छ र जसरी गर्नुभएको छ, मैले आज म यो प्रणिधान गर्ने व्यक्ति मैले पनि यो वज्राचार्यको प्रणिधानद्वारा चाहिँ अनि पुण्य सम्भार अनि ज्ञान सम्भार चाहिँ के हो असङ्ख्य रूपमा मैले पूर्ण गरेर चाहिँ अनि मैले पनि ती बुद्धहरूले जस्तै नै के गर्न सकोस्, अनुत्तर सम्यक सम्बुद्धि लाभ गर्न सकोस्। म पनि त्यो त्रिकालको बुद्धहरू जस्तै अनि सर्वज्ञ बन्न सकोस् भनेर चाहिँ मोलम गरेको छ। भनेपछि अब हामीले के भन्दैछ, अब आफूले त जुन किसिमको मोलमहरू यो बिचबिचमा धेरै आफ्नो पाराको पनि मोलमहरू, प्रार्थनाहरू, प्रणिधानहरू धेरै गएको छ, त्यति मात्र नभएर चाहिँ अब यो पहिलेको बुद्धहरू जो जति हुनुहुन्छ, अहिलेको बुद्ध जो हुनुहुन्छ र भविष्यमा आउने बुद्ध जो हुनुहुन्छ, उहाँहरूले पनि बुद्धत्व प्राप्त गर्नलाई के गर्नुभएको छ भन्दाखेरि चाहिँ अब असङ्ख्य रूपमा चाहिँ के हो पुण्य सञ्चय गर्नुभएको छ, ज्ञान सम्भार सञ्चय गर्नुभएको छ र असङ्ख्य कल्पसम्म चाहिँ के हो, बोधिसत्वको चर्या गरेर, भद्रचर्या गरेर, त्यसै गरी यो भद्रचर्य प्रणिधान जस्तै विविध किसिमको अब प्रणिधानहरू, मोलाम प्रार्थनाहरू चाहिँ उहाँले गर्नुभएको छ नि हैन। त्यही गरेर नै त्यसको फलस्वरूप उहाँहरू के भयो, बुद्ध बन्नुभयो। त्यस्तै प्रकारले आज म यो भद्रचर्य पाठ गरेर मैले पनि म अब जति पनि पुण्यहरू कमाएको छ त्यो सबै पुण्यहरूले चाहिँ अब म पनि ती त्रिकालको बुद्ध जस्तै सर्वज्ञ बन्न सकोस् भनेर चाहिँ परिणाम गरिरहेको छ। तसर्थ अब हामीले पनि यस्तो खालको के गर्नु पर्यो, मोलम गर्ने बेला चाहिँ यस्तो खालको भावना अथवा यस्तो खालको सोचाइ चाहिँ गर्नुपर्ने हुन्छ। अब दोस्रो बोधिसत्वको अनुसरण शिक्षामा पनि के छ, अब त्यसमा के भनेको छ भने यसरी अब यो अब हेतुकालले अब सङ्ग्रह गरेको जति पनि गुणहरू छ त्यो सबै परिपूर्ण बताइसकेर अब के भइरहेको छ यहाँ, के बताउँदछ, पुण्य सम्भार र ज्ञान सम्भार चाहिँ के हो, बृहत रूपमा चाहिँ के हो, पूर्ण गर्नको लागि चाहिँ अनि बोधिसत्वकै फेरि अनुसरण गरेर चाहिँ अनि प्रणिधान पूर्ण गर्ने र पूर्ण रूपमा परिणाम गर्ने भनेको छ। अब यसमा पनि सबैभन्दा पहिलो कसको परिणाम अनुशिक्षण गर्दैछ भन्दा चाहिँ बोधिसत्व आर्य समन्तभद्रकै अनुसरण गरेर उहाँको जस्तै म पनि हुन सकोस्। जसरी उहाँले बोधिसत्वको चर्या अभ्यास गरे, भद्रचर्याको अभ्यास गरे, भद्रचर्य प्रणिधान गरेको छ, त्यस्तै प्रकारले मैले पनि गर्न सकोस् भनेर चाहिँ परिणाम गर्दैछ। त्यसले यहाँ भनेको छ, ग्यालवा कुङ्गी सेगी थुबोब घाङ्गे मिङनी कुन्दु साङसे छ खेबा धेदाङ छोम्बर चेबे छिर गेवा धेदा थम्जे रब्दु ङो भनेको छ। यसमा के भनेको छ भने समस्त बुद्धहरूको उत्तम पुत्र जसको नाम समन्तभद्र भनिन्छ, तिनै विद्वान समान चर्या गर्नको लागि यी सबै कुशल कर्महरू परिणाम गर्दछु भनेको छ। अब यो अब हामीले धेरै अब यो पाठ गर्ने बेलामा पहिले अब पूर्व तयारी भनौँ, सप्ताहङ्ग पूजा गर्छ, त्यसमा बिचमा चाहिँ के हो मूल प्रणिधान धेरै गरेको हुन्छ र अन्तमा अब परिणाम गरेर चाहिँ कस्तो खालको परिणाम गर्दैछ भन्दाखेरि यो सबै अब बुद्धहरूको त्रिकालको सम्पूर्ण बुद्धहरूको चाहिँ के छ, अब हृदय पुत्र भन्छ अथवा जिनपुत्र भन्छ अथवा बोधिसत्व पनि भनेर चिनिन्छ। ती बोधिसत्वहरूमध्ये सबैभन्दा श्रेष्ठ उत्तम चाहिँ को हो भन्दाखेरि चाहिँ बोधिसत्व समन्तभद्र हो भन्छ। उहाँ बोधिसत्व चाहिँ उहाँको नाम चाहिँ के भन्छ, समन्तभद्र भनेर चाहिँ चिनिन्छ भन्छ। अब उहाँको अनुसरण गरेर उहाँको शिक्षण गरेर चाहिँ अब मैले यो प्रणिधान भद्राचार्य प्रणिधान गरेको यो पुण्यले चाहिँ म पनि अब बोधिसत्व समन्तभद्र जस्तै होस् भनेर चाहिँ परिणाम गरिरहेको छ। र यसमा भनेको छ अब थुप्रै अब बुद्धहरू चाहिँ अब विभिन्न अब सूत्रहरूमा अब बोधिसत्वहरूको विषयमा बताएको छ। अब बोधिसत्व पनि कस्तो छ भन्दा चाहिँ अब कुनै बोधिसत्व चाहिँ अब पहिले आफू बुद्ध बन्ने र अर्को प्राणीलाई पनि के गर्ने, बुद्ध बन्न सक्ने उपदेश दिने। कुनै बोधिसत्व कस्तो छ भने सबै प्राणी बुद्ध नभएसम्म म चाहिँ बोधिसत्वकै रूपमा चाहिँ के हो अनि प्राणीको हित गर्ने भन्ने इत्यादि थुप्रै त्यस्तो दुई किसिमको बोधिसत्व छ। त्यसले गर्दा अब यहाँ के भन्नु छ भने अब पहिलो खालको अब बोधिसत्व चाहिँ कस्तो हुन्छ भने चाहिँ उहाँले चाहिँ सबैभन्दा पहिले बोधिचित्त उत्पाद गर्छ र बोधिचित्त उत्पाद गरेर चाहिँ उहाँले के गर्छ, सम्पूर्ण अब ज्ञान सम्भार र पुण्य सम्भारको चाहिँ पूर्ण रूपमा चाहिँ उहाँले सञ्चय गर्छ र अनुत्तर सम्यक सम्बुद्धिको पद प्राप्त गरेर साक्षात्कार गरेर चाहिँ अनि उहाँले के गर्छ, प्राणीहरूको हितार्थ चाहिँ के गर्छ, जबसम्म यो अब यो संसार रहन्छ तबसम्म म प्राणीको हित गर्छु भन्ने खालको बोधिसत्व पनि हुन्छ। त्यस्तो बोधिसत्व चाहिँ को हो भन्दा चाहिँ अब मैत्रीनाथ बोधिसत्व जस्तो हो। अहिले मैत्रीनाथ चाहिँ अब बोधिसत्वको रूपमा हुनुहुन्छ माथि तुषित देवलोकमा। अब भविष्यमा उहाँ के हुन्छ, अब हाम्रो पाँचौँ बुद्धको रूपमा चाहिँ उहाँ बुद्ध भएर आउनुहुन्छ र उहाँले के गर्छ, प्राणीको हित गर्छ। र अर्को दोस्रो खालको बोधिसत्व कस्तो हुन्छ भने जबसम्म यो संसार खाली हुँदैन, जबसम्म यो संसारको सबै प्राणीहरूले चाहिँ के हो बुद्धको पद प्राप्त गर्न सक्दैन, तबसम्म चाहिँ म यो संसारमै रहेर अनि बोधिसत्वकै रूपमा रहेर चाहिँ म के गर्छु, बुद्धत्व प्राप्त गराउँछु अथवा सर्व प्राणीको हित गर्छु भन्ने दुई किसिमको बोधिसत्वहरू हुन्छ। जे जस्तो भए पनि ती सबै बोधिसत्वहरूमध्ये सबैभन्दा श्रेष्ठ उत्तम चाहिँ को हो भन्दा चाहिँ बोधिसत्व समन्तभद्र हो अरे। हो, त्यसले गर्दा चाहिँ अब म पनि ती समन्तभद्र बोधिसत्व जस्तै नै हुन सकोस्। केले गर्दा भन्दा चाहिँ आज मैले यो वज्रचर्या प्रणिधान गरेको बलले चाहिँ त्यस्तो हुन सकोस् भनेर चाहिँ परिणाम गरिरहेको छ है। अनि अब उहाँको नाम चाहिँ के भन्छ, जसको नाम चाहिँ समन्तभद्र पनि भनिन्छ अरे हैन। अब यस्तो खालको अब बोधिसत्वको जस्तै म पनि बन्न सक्ने होस् भन्ने चाहिँ अब परिणाम गरेर आउँछ। अनि उहाँ चाहिँ को हो, एकदमै अब विद्वान हो। बोधिसत्व समन्तभद्र भनेको त एकदम के हो, उपाय कौशलयुक्त भएको विद्वान। त्यसले गर्दा चाहिँ उहाँको जस्तै अब ती अब विद्वान जस्तै जसरी उहाँले विभिन्न किसिमको उपायहरू लगाएर अनि विभिन्न किसिमको चर्या गरेर चाहिँ अब अनुत्तर सम्यक सम्बुद्धिको अब प्राप्त गराउने जुन उपदेश शिक्षाहरू, विशेष गरी महायानको धर्मको शिक्षाहरू चाहिँ उहाँले सुन्नुभयो अनि चिन्तन मनन गर्नुभयो अनि ग्रहण गर्नुभयो। त्यसै गरी अरू सत्वको लागि पनि उहाँले व्याख्या गरेर सुनाउनुमा चाहिँ उहाँ के हो, एकदमै निपुण विद्वान हो अरे। हो, त्यसले गर्दा चाहिँ आज अब मैले पनि यो प्रणिधान गरेको बलले म पनि त्यही समन्तभद्रले जस्तै नै के हो, मेरो शरीर वचन मनद्वारा के हो, सबै के हो सत्वहरूको हितार्थ चाहिँ जसरी विद्वान बोधिसत्व समन्तभद्रले चाहिँ प्राणी हित गर्नुभएको छ, त्यस्तो चर्या गर्नुभएको छ, मैले पनि त्यस्तै चर्या चाहिँ गर्न सकोस् भनेर चाहिँ यो परिणामन गरिरहेको छ है। अब परिणामले पनि यति राम्रो अब परिणामहरू चाहिँ गरिरहेको हुन्छ। अब त्यहाँदेखि विशेष गरी अब के हो, उहाँ समन्तभद्र अथवा बोधिसत्वहरूको चर्याहरू चाहिँ मैले अब पूर्ण रूपमा चाहिँ के हो, अब पुरा गर्न सकोस् भनेर फेरि अर्को परिणाम पनि गरिरहेको छ। त्यसले गर्दा कस्तो खालको होस् भन्ने परिणाम गर्दैछ भने यहाँ भनेको छ, लुदा ङदा हिग्या नामदाग चिङ चोबा नामदा सिङनाम योङदाकबर ङुवा साङबो खेबा चिटाबा धेरा दाग्या धेदा छुङबर स्यो भनेको छ। यसले के भन्दछ भने शरीर वचन र मन शुद्ध भएर आचरण र भुवनहरू सबै शुद्ध होस् र जसरी विज्ञ समन्तभद्रले परिणामन गर्छ मैले पनि त्यसै प्रकारले परिणामन गर्न सकोस् भन्दैछ। अब अघि माथिल्लो अब श्लोकमा के बताएको छ भने चाहिँ जसरी समन्तभद्र बन्न सकेको छ म पनि त्यस्तै बन्न सकोस् भनेको छ। अब अहिले यहाँ के भन्दैछ, अब त्यति मात्र नभएर अब समन्तभद्रले परिणामन पनि गर्नुभएको छ नि होइन। हो, त्यो परिणामन चाहिँ जसरी अब समन्तभद्रले परिणामन गर्नुहुन्थ्यो त्यस्तै खालको चाहिँ मैले पनि पुण्य परिणामन गर्न सकोस् भन्ने अब परिणामन छ यो है। त्यसमा पनि अब यहाँ भनेको छ अब शरीर शुद्ध हुने, वचन शुद्ध हुने, चित्त शुद्ध हुने होइन, आचरण शुद्ध हुने अनि इत्यादि यहाँ बताएको छ पाँचवटा। त्यसमध्ये यहाँ शरीर शुद्ध भने चाहिँ कस्तो भन्नु छ भने अब आकाशव्यापी प्राणीहरूको लागि चाहिँ होइन, आकाशव्यापी प्राणीहरूको चाहिँ अब अलग अलग इच्छा छ नि, मान्छेको अलग अलग योग्य छ, अलग अलग सोच विचार छ। जे जस्तो भए पनि उसको सोच, उसको योग्य, उसको क्षमता अनुसारको मैले अनि शरीर निर्माण गर्न सकेर चाहिँ उसलाई जस्तो खालको रूप चाहिएको छ त्यस्तै खालको रूपमा प्रकट भएर मैले के गर्न सकोस्, उसको अगाडि गएर चाहिँ धर्मदेशना गर्न सकोस् भनेको चाहिँ मोलाम अथवा परिणाम गरेर आउँछ। अब भनेपछि यहाँ कति राम्रो अब परिणाम भइरहेको छ नि होइन। अब कोहीले अब अलिकति क्रोधी खालको अब गुरु पनि मनपर्छ, कोहीलाई सिधा सिधा अब होइन डाइरेक्ट भनेको गुरुहरू मनपर्छ, कोहीलाई फेरि डाइरेक्ट भनेको गुरुहरू मन पर्दैन नि होइन। अहिले त्यस्तो छ नि। त्यस्तै प्रकारले अब उहाँ अथवा हामीले पनि अब जसलाई जस्तो चाहिएको छ, अब डाइरेक्ट डाइरेक्ट सिधा सिधा कुरा गर्दाखेरि मन पराउने खालको अब विनयजन छ भने त्यस्तै खालको रूपमा प्रकट हुन सकोस्, अथवा राम्रोसँग बिस्तारै के हो घुमाई घुमाई भन्नुपर्ने छ भने त्यस्तै खालको चाहिँ रूपमा चाहिँ प्रकट हुन सकेर चाहिँ मैले उसलाई के गर्न सकोस्, धर्मदेशना गर्न सकोस् भनेर आउँछ। त्यो पनि कति भन्दा चाहिँ अब धुलोको कान बराबरको होइन बुद्धको स्वरूप अथवा धुलोको कान बराबरको बुद्धको भुवन समानको रूपमा चाहिँ के हो आफ्नो शरीर प्रदर्शन गरेर अथवा एउटै शरीरले पनि सबै बुद्धहरूको के हो भुवनमा चाहिँ के हो पर्याप्त गर्न सकेर चाहिँ अनि बुद्ध एउटै बुद्धको के हो सामु बसेर पनि सबै बुद्धहरूको सामु चाहिँ बसेर चाहिँ धर्म सुनेको चाहिँ गर्न सकोस् भन्ने खालको चाहिँ परिणाम गरिरहेको छ। अब त्यसै गरी वचन परिशुद्ध चाहिँ के हो, अब मैले त्यसरी अब धर्म शिक्षा दिने बेलामा चाहिँ मेरो यो अब शब्द चाहिँ के होस्, सबैले बुझ्न सक्ने, एउटा भाषामा बुझ्दाखेरि सबै अब जात भनौँ अथवा सबै भाषाको सत्वले आफ्नो आफ्नै भाषामा चाहिँ बुझ्न सक्ने होस् पनि भनेको छ। त्यसै गरी चित्त परिशुद्ध होस् भनेको छ। कस्तो खालको होस् भने चाहिँ मैले चाहिँ अब क्षणभरमै यो त्रिलोक धातुलाई चाहिँ के हो प्रत्यक्ष साक्षात्कार गरेर चाहिँ अनि सबै दिशाहरूमा चाहिँ मैले अनि त्रिकालको जति पनि बुद्धहरू हुनुभएको छ उहाँहरू सबैले चाहिँ मैले प्रत्यक्ष रूपमा दर्शन गर्न सकेर चाहिँ अनि धर्मदेशना आफूले लिएर चाहिँ सत्वहरूको के हो सोच विचार अनुसार मैले त्यही अनुसारको के हो धर्म शिक्षा दिन सकोस् भन्ने चाहिँ परिणाम गरेको छ। अनि त्यसै गरी मेरो आचरण पनि शुद्ध होस् भनेको छ। अब आफ्नो शरीर त्यस्तो प्रकट गर्न सक्ने भयो, वचन पनि त्यस्तो भयो, चित्त पनि भयो, तर फेरि आचरण चाहिँ अब अलिकति शुद्ध भएन, चर्या अलिकति राम्रो भएन भन्दा फेरि सत्वको हित गर्न सक्दैन नि। किनभने मान्छेले त अहिले त प्रायः सत्व आचरणमा पनि हेर्न सक्छ, त्यसले गर्दा आचरण पनि शुद्ध होस् भन्दैछ। आचरण पनि कस्तो खालको होस् भन्छ चाहिँ जस्तो बोधिसत्व समन्तभद्रको आचरण थियो त्यस्तै खालको चाहिँ मेरो पनि होस्। जसरी उहाँले अब के हो अब यो बोधिसत्वको चर्याको गर्ने बेलामा चाहिँ आचरणहरू गर्ने बेलामा चाहिँ अब भूमि र मार्गहरू अनि यो के भन्छ 10 पारमिता अथवा 6 पारमिता इत्यादिलाई चाहिँ क्रमैसँग उहाँले अभ्यास गरेर विभिन्न किसिमको समाधिहरूको आचरण गर्नुभएको थियो। हो मैले पनि त्यस्तै प्रकारले चाहिँ गर्न सकोस् भनेर चाहिँ मेरो आचरण पनि त्यस्तै शुद्ध होस् भनेको छ। किनभने आचरण शुद्ध भएन भने फेरि अलिकति सत्व हित गर्न सक्दैन, त्यसले गर्दा मेरो आचरण शुद्ध होस् भन्दैछ। अनि त्यसै गरी त्यति मात्र नभएर म भएको यो भुवनहरू पनि सबै शुद्ध होस् भन्दैछ। त्यो चाहिँ कस्तो हुँदा चाहिँ अब मेरो शरीर शुद्ध, मन शुद्ध, चित्त शुद्ध, आचरण शुद्ध भएर चाहिँ अब मेरो जति पनि अब मैले अब सत्व हित गर्ने जुन क्षेत्र छ, भूमि छ, त्यो पनि एकदमै के हो विभिन्न किसिमको रङ्गीचङ्गी फुलले भरिपूर्ण भएको एकदमै राम्रो रमणीय हैन, एकदमै मनमोहक अनि देवता र यो अब मनुष्यको अब लोकमा भएको के हो अब राम्रो राम्रो चिजहरू भन्दा पनि एकदमै राम्रो शुद्ध भएको चाहिँ हुन सकोस् र विभिन्न किसिमको अब रत्नहरू मात्रै महारत्नहरूले मात्रै भरेको चाहिँ हुन सकोस् भनेर चाहिँ परिणाम गरिरहेको छ है। यो अब चाहिँ यस्तो खालको परिणाम। त्यसले गर्दा अब हामीले पनि के गर्नु पर्यो, जसरी पहिलेको अब बुद्धहरूले गर्नुभएको थियो र जसरी बोधिसत्व समन्तभद्रले चाहिँ अब गर्नुभएको छ हो त्यस्तै खालको चाहिँ म पनि हुन सकोस् भनेर चाहिँ सोचेर चाहिँ परिणाम गर्ने अथवा परिधान गर्ने भन्ने सुझावको साथ अहिले यतिमा राख्छु। हस्त, धन्यवाद।